आदरणीय दर्शकवृन्द नमस्कार। आज म हाम्रो यस स्याङ्जा जिल्ला पुतलीबजार नगरपालिका वडा नम्बर 11 का नेपाली काङ्ग्रेसका वडा सभापति श्री दुर्गाप्रसाद पौडेलसँग बसिबियाँलो कार्यक्रममा छोटो कुराकानी गर्न गइरहेको छु। उहाँलाई यस बसिबियाँलो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई हाम्रो यो बसिबियाँलो कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ नि?
आरामै छु।
अब तपाईँ यस स्याङ्जा जिल्लाको पुतलीबजार नगरपालिका वार्ड नम्बर 11 को नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ। अब तपाईँको यो कार्यकालभरि र अब आउने दिनमा यो नेपाली काङ्ग्रेसको सङ्गठनको बारेमा यहाँ सम्पूर्ण दर्शकवृन्दहरूलाई तपाईँले जानकारी गराइदिनुहोस् न। नेपाली काङ्ग्रेसको सङ्गठन कस्तो छ अहिले वर्तमान स्थितिमा?
अब नेपाली काङ्ग्रेसको सङ्गठन एउटा इतिहासदेखि नै नेपाली काङ्ग्रेसले यो राष्ट्रको निम्ति, यो मुलुकको निम्ति, लोकतन्त्रको निम्ति, प्रजातन्त्रको निम्ति र राष्ट्रियताको निम्ति 7 सालदेखि नै चाहिँ लड्दै आएको पार्टी भएको हुँदाखेरिमा निश्चित रूपमा नेपाली काङ्ग्रेसप्रति प्रतिबद्ध व्यक्तिहरू, पहिलो कुरो लोकतन्त्रप्रति प्रतिबद्ध व्यक्तिहरू नै नेपाली काङ्ग्रेसप्रति प्रतिबद्ध हुन्छ। राष्ट्रप्रति प्रतिबद्ध व्यक्ति नै नेपाली काङ्ग्रेसप्रति प्रतिबद्ध हुन्छ। आर्थिक स्वतन्त्रता, धार्मिक स्वतन्त्रताप्रति प्रतिबद्ध मान्छे नै नेपाली काङ्ग्रेसप्रति प्रतिबद्ध हुन्छ। हामीले यो बुझ्नु पर्यो कि वाक स्वतन्त्रताको कदर गर्ने, सामाजिक न्यायको कदर गर्ने, सामाजिक विभेदको विरुद्धमा बोल्ने, अन्याय निरङ्कुशताको विरुद्धमा बोल्ने व्यक्तिले नेपाली काङ्ग्रेसप्रति प्रतिबद्ध हुन्छन्। र अहिले त्यही विषयमा प्रतिबद्ध व्यक्तिहरू नेपाली काङ्ग्रेसमा प्रतिबद्ध हुँदै अगाडि बढेका हुन्। र नेपाली काङ्ग्रेसमा यो नेपाली काङ्ग्रेसको यो मूल मन्त्र हो। तर यो मूल मन्त्रमा कोही कोही एक दुईजना 1-2% बदमास हुँदै हुँदैनन् भन्ने कुरा पनि होइन। विशाल पार्टीभित्र लोभी पापीहरूको पनि केही हिस्सा हुन्छ। हेर्नुहोस्, हाम्रो पार्टीलाई बिगार्नको निम्ति पनि चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, राजाले हाम्रो पार्टीबाट कस्ता कत्रा चाहिँ व्यक्तिहरूलाई चाहिँ चोरेर लगे। परशुनारायण चौधरी हेर्नुहोस्, चोरेर लगे है, र उनी कसरी ड्यामेज भए। त्यस्तै हाम्रो पार्टीलाई बिगार्नको निम्ति, कमजोर बनाउनको निम्ति चाहिँ पञ्चायती व्यवस्थामा पनि, पञ्चायतको समयमा पनि चाहिँ निकै चाहिँ कामहरू भएका हुन्। त्यस पछाडि पनि दरबारदेखि लिएर चाहिँ प्रतिपक्षदेखि लिएर चाहिँ देश विदेशले पनि नेपाली काङ्ग्रेसलाई कमजोर बनायो भनेदेखि आफ्नो स्वार्थ सिद्ध हुन्छ भनेर नेपाली काङ्ग्रेसलाई कमजोर बनाउनको निम्ति प्रयास नगरेको होइन, गरेको। यो गर्दा गर्दै पनि नेपाली जनताले बुझेर नेपाली काङ्ग्रेसलाई अहिले इतिहासको धेरै कठिन परिस्थितिमा नेपाली काङ्ग्रेसलाई जिम्मेवारी थियो। हेर्नुहोस्, बहुदल ल्याउनको निम्ति नेपाली काङ्ग्रेसकै गणेशमानको चाहिँ के भनेदेखि नेतृत्वमा चाहिँ हामीले चाहिँ 46 सालको आन्दोलन गऱ्यौँ र नेपालमा फेरि पुनः प्रजातन्त्रको स्थापना गऱ्यौँ। त्यस पछाडि पनि गडबड भयो देशमा चाहिँ के भनेदेखि वामपन्थीहरूकै मच्याटले चाहिँ गडबड भयो र चाहिँ फेरि चाहिँ माओवादीको जन्म भयो र माओवादीहरूलाई पनि फेरि चाहिँ एउटा चाहिँ के भने शान्ति प्रक्रियामा ल्याउनको निम्ति चाहिँ हाम्रो श्रद्धेय नेता चाहिँ गिरिजाबाबुले चाहिँ प्रयास गर्नुभयो र गिरिजाबाबुले भन्नुभयो कि अप्रजातन्त्रवादीलाई पनि प्रजातन्त्रमा ल्याउनु प्रजातन्त्रवादीको कर्तव्य हो भनेर गिरिजाप्रसाद कोइरालाले भन्नुभयो। र हत्या हिंसामा चाहिँ डुबुल्की मारेका चाहिँ माओवादीलाई पनि हामीले चाहिँ के भन्ने लोकतान्त्रिक परिपाटीमा, लोकतान्त्रिक बाटोमा चाहिँ हामीले चाहिँ ल्याउने प्रयास गऱ्यौँ। अनि संविधान सभाको निर्वाचन भयो। संविधान सभाको निर्वाचन भइसकेपछि उहाँहरूले चाहिँ बहुमत ल्याउनु भयो र संविधान निर्माण गर्ने मूल जिम्मेवारी उहाँहरूको थियो। तर माओवादी पार्टीले वामपन्थीहरूको अग्रसरतामा त्यो काम हुन सकेन। पछि फेरि चुनाव भयो र हाम्रै पार्टीका श्रद्धेय नेता सुशील कोइरालाको अध्यक्षतामा चाहिँ संविधानको निर्माण भयो र देशले एउटा चाहिँ विकास पाएको छ। यो नै हामीलाई चाहिँ खुसी र गर्वको कुरा लागेको छ।
नेपाली काङ्ग्रेसको यो सङ्गठनको कुरामा जुन छ, नेपाली काङ्ग्रेस जुन हाम्रो स्याङ्जाको हकमा हेर्दाखेरि जब यहाँ चार तारा चारै सिट भनेको एकचोटि चार क्षेत्र हुँदाखेरि यो स्याङ्जा जिल्ला त्यस्तो ठाउँ हो। त्यस्तो ठाउँमा अहिले नेपाली काङ्ग्रेसको प्रतिनिधि संसदमा पुग्न नसक्नु पनि त काङ्ग्रेसभित्रको सङ्गठन कमजोरीभित्र पर्छ। त्यो सम्बन्धमा स्याङ्जा जिल्ला कमिटीले के गरेको छ? त्यो जिल्ला कमिटीले तपाईँहरूलाई कस्तो किसिमको एउटा अब सङ्गठन विस्तार गर्नलाई र त्यो पहिलाकै पुरानो अवस्थामा फर्काउनको लागि के रणनीति अपनाएको छ?
यसको हामी प्रतिपक्षमा पुग्यौँ। यसको अनुभूति हामी के छ भनेदेखि हाम्रो पार्टीले मात्रै नभएर समग्र राष्ट्रले यसको क्षति बेहोर्नु परेको छ। हिजो हामी बहुमत ल्याउँदाखेरिमा इतिहासका राम्रा कामहरू गरेका थियौँ। इतिहासमा हामीले धेरै कामहरू गरिसकेका थियौँ। माओवादीलाई चाहिँ एउटा चाहिँ के भने शान्ति प्रक्रियामा ल्याइसकेका थियौँ। अब हाम्रो पार्टीले चाहिँ बहुमत अहिलेको समयमा ल्याएको भएदेखि देशलाई कसरी विकासको गतिमा अगाडि बढाउने, देशमा कसरी सामाजिक न्यायलाई स्थापित गर्ने, देशमा कसरी आर्थिक समानता कायम गर्ने, देशको राष्ट्रियता कसरी बलियो बनाउने, वैदेशिक सम्बन्ध अझै कसरी चाहिँ प्रगाढ बनाउने, विदेशी राष्ट्रहरूसँग कसरी मित्रवतता कायम गर्ने र भन्दै हामीले चाहिँ हाम्रो राष्ट्रमा एउटा चाहिँ के भनेदेखि स्थायी शान्ति र चाहिँ के भनेदेखि एउटा समुन्नत अगाडि बढाउने, भ्रष्टाचार निर्मूल गर्ने बाटोमा नै लाग्ने चाहिँ हाम्रो चाहिँ अन्तिम बाटा यही थियो। तर दुर्भाग्य के भयो भनेदेखि निर्वाचन भयो, आम निर्वाचनमा हामी पराजित भयौँ र हामी प्रतिपक्षमा चाहिँ बस्नु पर्यो र बहुमत पनि
होइन, त्यो दुर्भाग्य किन भयो? के कमजोरीले दुर्भाग्य भयो? कमजोरी त छ नि त्यहाँ।
यो कमजोरी हामीसँग के कमजोरी भयो भन्दाखेरि हामीसँग भन्दा पनि हामीलाई चाहिँ प्रहार गर्ने राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू र वामपन्थीहरूको चाहिँ एउटा चाहिँ के भनेदेखि एकता, एउटा नाटकीय एकता भयो र जुन एकताले चाहिँ उनीहरू स्वार्थ थियो, सत्तामा पुग्ने स्वार्थले उनीहरू नाटकीय एकता गर्नुभयो र त्यो एकता उहाँहरूले चाहिँ के भन्यो भनेदेखि चुनावमा चाहिँ सफल हुनुभयो। एकताले तपाईँलाई थाहा छ, एमाले र चाहिँ माओवादी चुनावमा चाहिँ एक भएर चाहिँ चुनावमा लडे र लडिसके पछाडि उनीहरूले चाहिँ बहुमत, पूर्ण बहुमत पाए, दुई तिहाईको बहुमत पाए। त्यो बहुमतको कदर सदुपयोग केमा भइराखेको छ त? भ्रष्टाचार गर्नको निम्ति, गोकुल बास्कोटालाई चाहिँ के भने उन्मुक्ति दिनको निम्ति, अनि गएर चाहिँ के भने ओमी जस्ता चाहिँ के भनेदेखि ग्रुपलाई चाहिँ काम दिनको निम्ति, देशमा ठुला ठुला चाहिँ के भने योजनाहरू चाहिँ बिना टेन्डरमा चाहिँ दिनको निम्ति, त्यसैको निम्ति सदुपयोग भइराखेको छ। यो त राष्ट्रमा तपाईँहरूले देखिराख्नु भएको छ। यो चाहिँ के हो त भनेदेखि ठुलो राष्ट्रको निम्ति एउटा ठुलो दुर्भाग्य भएको छ।
होइन, तपाईँहरूले यो अबको दिनमा तपाईँहरूले यस्ता कुराहरूलाई इस्यु बनाएर त्यो जनतालाई सुसूचित बनाएर काङ्ग्रेसलाई पहिलाको अवस्थामा फर्काउनु पर्छ पर्दैन त? अब
यो त निश्चित रूपमा छ। हामीले चाहिँ त अब चाहिँ के छ भनेदेखि चाहिँ देशको यो भ्रष्टाचार, यो बलात्कार, यो हत्या, हिंसा, यो आम रूपमा चाहिँ वैदेशिक सम्बन्धको कमजोरी हैन देखि लिएर चाहिँ यो भद्रगोललाई देखेर अब नेपाली जनताले निश्चय पनि नेपाली कंग्रेसलाई बहुमत दिन्छन्। तर नेपाली कंग्रेसलाई बहुमत दिँदाखेरिमा नेपाली कंग्रेसले एमाले यस्तो गरेको थियो, हामीले पनि अलिअलि चाहिँ त्यस्तै त्यस्तै गरे हुन्छ नि भन्ने मानसिकता राखेर अब अगाडि बढ्ने होइन। अब त हामी त कम्प्लिटली चाहिँ के भनेदेखि डेमोक्रेटिक कन्सेप्ट लिएर, प्रजातान्त्रिक धारणा लिएर हामीले विपन्नहरूको चाहिँ के भने सम्मान गर्दै, राष्ट्रको राष्ट्रियतालाई चाहिँ बलियो बनाउँदै, देशमा कसरी हुन्छ भ्रष्टाचार निर्मूल गर्ने बाटाहरू खोज्दै हामी सबै प्रत्येक आफू चाहिँ के भनेदेखि परिष्कृत भएर अगाडि बढ्नुपर्छ। एमाले यस्तो गरेको थियो, हामी अलिअलि सुध्रे पनि हुन्छ भनेर चाहिँ हामी अगाडि बढ्दाखेरिमा हामी हाम्रो पार्टीको इतिहासमा हाम्रो पार्टीले बोकेको लोकतान्त्रिक विचार र चाहिँ के भनेदेखि आर्थिक समानता र चाहिँ के भनेदेखि एउटा चाहिँ के भनेदेखि विभेद रहित समाजको निर्माण गर्ने जुन परिकल्पना छ त्यसलाई हामीले सानो सपना देखेर सानो चिन्तनले चाहिँ अगाडि बढाउन सक्दैनौँ।
त्यस हजुर,
जनतालाई चाहिँ सन्तुष्टि दिन त्यति सक्दैनौँ। जति अरूले सकेका छन् त्यति दिने हाम्रो लक्ष्य भएर हुँदैन। हामी त धेरै जनतालाई दिनुपर्छ, किनभने अर्काले सक्नु नसक्नु उनीहरूको कुरा हो। उनीहरूले चाहिँ ठगी गर्छन् भनेर हामीले थोरै थोरै ठगी गर्ने होइन, हामीले कम्प्लिटली गर्ने होइन।
भनेपछि अब विगतका कुराहरूलाई समीक्षा गर्दै अब नेपाली काङ्ग्रेसको जुन सङ्गठन छ, स्थानीय तहदेखि जिल्ला तहदेखि लिएर प्रदेशदेखि लिएर केन्द्रसम्मका जुन सङ्गठन जुन हाम्रो यो तपाईँहरूको भनौँ न यो काङ्ग्रेसको एउटा सङ्गठनलाई अब कस्तो किसिमले परिवर्तन गर्नुपर्छ? पहिलाकै रूपमा गएर हुन्छ कि अब देउवालाई नै सभापति बनाउने अनि बुढाबुढाहरूलाई नै अगाडि सारेर नै नेपाली काङ्ग्रेसको परिवर्तित सङ्गठन राम्रो हुन्छ कि त्यसलाई के गर्नुपर्छ?
नेपाली कंग्रेसको संगठन राम्रो हुनको निम्ति नेपाली कंग्रेसभित्र चाहिँ एउटा निश्चित रूपमा इतिहास बोकेको पार्टी भएको हुँदाखेरि यहाँ धेरै जनताहरूको भरोसा छ नेपाली कंग्रेसमा। नेपाली कंग्रेसमा तराई मधेसदेखि लिएर हिमालसम्मका चाहिँ आम चाहिँ के भनेदेखि जनजाति दलितहरूदेखि लिएर चाहिँ सारा वर्गहरूको चाहिँ के भनेदेखि नेपाली कंग्रेसमा चाहिँ समावेश छ। उनीहरूको यथास्थानमा चाहिँ हामीले उनीहरूलाई चाहिँ के गर्नुपर्छ भनेदेखि नेपाली कंग्रेसमा एउटा चर्चा पनि चल्ने गर्छ वृद्धहरूको विषयमा चाहिँ, अब वृद्धहरू बस्नु पर्यो भनेर। अब अरू पार्टीमा के छ भन्नुहुन्छ भनेदेखि अरू पार्टी अस्ति भर्खर जन्मेका छन्, तपाईँले हेर्न सक्नुहुन्छ। माओवादी कहिले जन्मेको, अब बाबुराम प्रचण्डहरू चाहिँ के भनेदेखि कतिपय प्रधानमन्त्री भएर चाहिँ कहाँ पुगिसके। अब नेपाली कंग्रेसमा चाहिँ अनवरत रूपमा चाहिँ काम गरिराखेको छ। उसले के भनेदेखि न प्रधानमन्त्री पाएको छ न चाहिँ मन्त्री पाएको छ, उसले तैपनि काङ्ग्रेसभित्र चाहिँ अडिएर बसिराखेको छ। अब त्यो युवा वृद्धहरूलाई पनि त हामीले सम्मान त गर्नु पर्यो होइन। यो के हो त भनेदेखि इतिहासले गर्दाखेरिमा यो जन्माएको हाम्रो पार्टीभित्र यो समस्या। अरू पार्टीभित्र त्यस्तो समस्या छैन। अरू पार्टीले चाहिँ त्यस्तो किन छैन त भने उनीहरूको जन्मै अस्ति भर्खर भएको छ, हाम्रो जन्मै ढिलो धेरै पहिला भएको, हामीसित धेरै साथीहरू हुनुहुन्छ भनेदेखि हामीलाई निश्चय नै अरू पार्टीलाई भन्दा व्यवस्थापन गर्नको निम्ति हाम्रो पार्टीमा अलिकति समस्या छ। तर व्यवस्थापन कसरी गर्ने त भने वृद्धहरूलाई पनि हामीले सम्मान गर्ने हो, उहाँहरूलाई पनि अवसरबाट चाहिँ वञ्चित गर्ने होइन, गर्नु हुँदैन। र युवाहरूलाई पनि, युवाहरूको नाममा फेरि के भनेदेखि विश्वास नभएका युवाहरूलाई हामीले अगाडि बढायौँ भनेदेखि पनि ठुलो घाटा हुन्छ, ठुलो धोका हुन्छ। त्यसैले विश्वास भएका युवाहरूलाई, विश्वास पात्रका युवाहरूलाई अगाडि बढाउनु जरुरी छ। त्यो देशको माग हो, समग्र पार्टीको माग हो।
होइन, धेरैले भन्छन् नि काङ्ग्रेस बिग्रिनुमा, काङ्ग्रेसको सङ्गठन अलिकति धराशायी हुनुमा काङ्ग्रेसभित्रकै आन्तरिक कलह हो भन्छन्। यसमा तपाईँको भनाइ के छ?
अब के छ भनेदेखि पार्टीभित्र एउटा चाहिँ के भनेदेखि एउटा वर्गलाई एउटा चाहिँ के भनेदेखि एउटा एउटा समूहमा अब मा नेता मान्ने प्रवृत्ति जुनसुकैमा पनि हुँदो रहेछ, हुन्छ।
पार्टीभित्र खेमा खेमा छ भन्छन् कि?
तर चाहिँ त्यो के भनेदेखि अन्तिममा चाहिँ त्यो जब निर्वाचन हुन्छ, निर्वाचन भइसकेपछि त्यो साझा जसले चाहिँ विजय प्राप्त गर्छ त्यो सबैको हाम्रो चाहिँ साझा उम्मेदवार हो, हाम्रो साझा चाहिँ नेतृत्व मान्नुपर्छ। अहिले शेरबहादुरजी हाम्रो केन्द्रमा केन्द्रीय सभापति हुनुहुन्छ, उहाँ नै हाम्रो सभापति हो। उहाँले गरेका कामहरू प्रजातान्त्रिक प्रक्रिया कामहरू गर्नुभयो भन्दैमा हाम्रो विधान मिचेर काम गर्नुभयो भनेदेखि ती कामहरू सबै हामीलाई चाहिँ मान्य हुन्छन् भनेर होइन। विधानत गरेका कामहरू उहाँहरू बसेर विधानत गरेका कामहरू हामी सबैको निम्ति चाहिँ लागू हुन्छ र हाम्रो शिरोधार्य त्यही रहन्छ पार्टीभित्र।
पार्टीभित्र सच्चाइ र सफाइ पनि हुनु पर्यो कि। जस्तो अब सच्चाइ र सफाइ भएन भने भोलि कसैले पैसाको चलखेल होला, किनबेचको चलखेल होला, अनि त्यो आफू चाहिँ त्यो पोस्टमा पुग्ने, अनि त्यहाँबाट शक्तिमा पुग्ने, अनि फेरि आफू नै रहने, त्यस्तो प्रवृत्ति त केन्द्रदेखि जिल्ला वडासम्म पनि देखिआएको कुराहरू हो। त्यस्तो हुन नदिनको लागि पनि त एउटा त्यो अनुशासन होला, पार्टीभित्र अनुशासनको समिति होला, त्यो के गर्छ त अब त्यसलाई?
अनुशासन समिति छ, त्यो अनुशासन समितिले जस्तो चाहिँ पार्टीभित्र चाहिँ बदमासी काम गर्नेलाई चाहिँ त्यसले केही कारबाहीहरू पनि चाहिँ अगाडि बढाइराखेको छ, कारबाही पनि गरेको छ, त्यो तपाईँले देखि पनि राख्नुभएको छ।
र तपाईँले भने जस्तै चाहिँ के भनेदेखि यो पार्टीभित्र यस्ता खेलहरू नहोलान् भन्न सकिँदैन, हुन्छन्। तर चाहिँ के भनेदेखि जनताले यो समग्र चाहिँ मास बेस पार्टी भएको हुँदाखेरिमा जनताले नै चाहिँ चुन्ने हो, जनताले नै असल मान्छेहरूलाई चाहिँ रोजाइमा चाहिँ गर्ने हो। अब कसैले पैसा बाँड्छ, आफ्नो चाहिँ दादागिरी देखाउँछ भनेदेखि चाहिँ त्यहाँ नदेखाएको व्यक्ति पनि हुन्छ होइन। त्यसैलाई चाहिँ हामीले चाहिँ चुन्ने मौका पाउँछौँ र चुन्दाखेरिमा हामीले आफ्नो विवेक पुर्यायौँ भनेदेखि ती कुराहरूलाई पनि चाहिँ पार्टीमा उठ्ने त्यस्ता कुराहरू पनि परास्त हुँदै जान्छन्।
जिल्लाभित्र अहिले तपाईँ त जिल्लाभित्र घुमिरहनु भएको छ र हाम्रो जुन यो पुतलीबजार 11 नम्बर ओडाभित्र जनताको राय के छ, पार्टीप्रति आस्था, विश्वास, भरोसा के छ जनताको? तपाईँ घर दैलो गर्नुभएको छ तपाईँले।
निश्चय नै यो एउटा स्याङ्जामा के छ भनेदेखि सफल नेतृत्व, स्याङ्जा एउटा इतिहासमा चाहिँ नेपाली कङ्ग्रेसको इतिहास बोकेको जिल्ला भएको हुँदाखेरिमा स्याङ्जाको सङ्गठन हेर्नको निम्ति बीपी बाबुले पनि सङ्गठन हेर्नको निम्ति स्याङ्जा जानु भनेर भन्नुहुन्थ्यो। त्यसैले स्याङ्जामा एउटा चाहिँ के छ भने हाम्रो कमल दाई हुनुहुन्थ्यो पहिला जिल्ला सभापति, उहाँ हुँदाखेरिमा धेरैको घर दैलो गरेकोमा जानुभएको, पुग्नुभएको र पार्टी उहाँले चाहिँ धान्नुभएको रहेछ थियो। जुन चाहिँ के भयो त भनेदेखि उहाँको स्वर्गारोहण भइसके पछाडि एउटा हामीलाई एउटा अपूरणीय क्षति भएको छ र त्यो सम्झेर मात्रै भएन, अब स्वर्गीय भइसके पछाडि उहाँकै शोकमा मात्रै हामी बसेर पनि भएन, हामीले पार्टीलाई धान्नु छ, अगाडि बढाउनु छ। र अहिले जनताको माग के छ भनेदेखि पार्टीप्रति भरोसा गर्ने व्यक्तिको खोजीमा हामी सबै छौँ। अब यो भरोसा गर्ने व्यक्ति हाम्रो इतिहासमा धेरै हुनुहुन्थ्यो, तर त्यो व्यक्तिहरूलाई पनि एउटा चाहिँ के भनेदेखि एजले, एउटा उमेर समूहले चाहिँ एउटा ढल्काइसकेको हुँदाखेरिमा उहाँहरू त्यो सिनमा आउनु भएको पनि छैन, उहाँहरूको खोजी पनि भएको छैन र नयाँ व्यक्तिहरूको, युवा व्यक्तित्वहरूको चाहिँ खोजीमा समग्र चाहिँ जिल्ला लागिराखेको छ।
भनेपछि त्यसको लागि जिल्लाले कस्तो किसिमको तयारी गर्दैछ? अब काङ्ग्रेसलाई सशक्त बलियो बनाउनको लागि जिल्लाले स्याङ्जा जिल्लालाई एउटा नेपाली काङ्ग्रेसको मजबुत जिल्ला भनेर राष्ट्रमा चिनाउनको लागि पहिलाको जस्तो जसरी बीपी बाबु आएर हेर्ने जस्तो अब नेपालमा स्याङ्जा जिल्ला भनेको काङ्ग्रेस यस्तो हो है भन्ने किसिमको ल्याउनको लागि काङ्ग्रेसभित्र कस्तो किसिमको तयारी भइरहेको छ त?
यो कुरा के हो त भनेदेखि कङ्ग्रेसको सङ्गठन गर्ने भनेको कङ्ग्रेसका कार्यकर्ताले हो, तपाईँ हामीले हो। तपाईँ हामी गाउँमा डुलेका छौँ, जनताका कामहरू गरेका छौँ, जनताप्रति चाहिँ के भनेदेखि वफादारी छौँ भने कङ्ग्रेसको सङ्गठन बलियो हुन्छ। अहिले स्याङ्जा जिल्लाका कार्यकर्ताहरू सबै गाउँ गाउँमा आफ्नो क्षेत्रमा खटिएर चाहिँ सङ्गठनमा लाग्नु पनि भएको छ, जनताको काममा पनि गर्नुभएको छ, सेवा पनि गर्नुभएको छ। यसैले नेपाली कङ्ग्रेसलाई बलियो बनाउँछ।
भनेपछि अब नेपाली काङ्ग्रेसले अब आगामी महाधिवेशनदेखि लिएर अधिवेशनसम्ममा कस्ता कस्ता व्यक्तिलाई कसलाई सभापति बनाउने धारणा, हाम्रो स्याङ्जा जिल्लामा सभापति कसलाई बनाइदिए हुन्थ्यो भन्ने धारणा बनाएको छ त?
अब केन्द्रको कुरा गर्नुहुन्छ भनेदेखि
रामचन्द्र पौडेल अथवा शेरबहादुर देउवा अथवा कसलाई बनाउन खोजेको छ?
एउटा के छ भनेदेखि आम जनताहरूको चाहिँ एउटा के छ भने केन्द्रको नेतृत्व ओजिलो हुनु पर्यो। केन्द्रको नेतृत्वले चाहिँ के गर्न पर्यो भने राष्ट्रको प्रतिनिधित्व गर्न सक्ने नेतृत्व हुनु पर्यो। केन्द्रको नेतृत्वले चाहिँ के भनेदेखि लोकतन्त्रको प्रतिनिधित्व गर्न सक्ने, लोकतान्त्रिक व्यवस्थाको समुन्नत रूपमा चाहिँ यसलाई चाहिँ बलियो बनाउन सक्ने नेतृत्व हुनुपर्छ
प्रतिनिधित्व गर्न नसक्ने त नेपाली काङ्ग्रेसमा मान्छे छैनन्, किनभने उहाँ पालै पाएका छैनन्।
होइन
अब धेरै सङ्गठन छ, प्रतिनिधित्व गर्न सक्ने त धेरै छन्, कसलाई दिँदा ठिक हुने हो?
भन्ने धारणा छ। र त्यसभित्र चाहिँ
वरीयताको क्रम पनि हुन्छ नि, फेरि त्यहाँ क्रम भङ्ग गर्न नि भएन।
अब के छ भने जनताको चाहना चाहिँ त
गगन थापाले सभापति पाइहाल्ने कुरा नि हुँदैन, शशाङ्क कोइरालाले पाइहाल्ने कुरा नि नहोला, उता कृष्ण सिटौलाले पाइहाल्ने कुरा नि नहोला। त्यहाँ त अब वरीयताको क्रम पनि छ नि। फेरि
वरीयताको क्रम पनि छ, वरिष्ठताको क्रम पनि छ, त्यो नभएको होइन। ती हुँदाहुँदै पनि के त भनेदेखि केन्द्रमा हामी सबैले भरोसा गर्न सक्ने, नेपाली जनताले चाहिँ विश्वास गर्न सक्ने र अबको राष्ट्रलाई यो चाहिँ के भनेदेखि अबको राष्ट्रलाई चाहिँ जनताको चाहना के छ भने अबको राष्ट्र भनेको नेपाली कङ्ग्रेसले नै अगाडि नबढाएसम्म बढ्दैन।
अब आगामी निर्वाचन पछाडि। त्यसैले केन्द्रले चाहिँ के गर्नु पर्यो, केन्द्रमा चाहिँ केन्द्रीय नेतृत्व पनि चाहिँ के हुनु पर्यो भने जुझारू हुनु पर्यो, लोकतान्त्रिक व्यवस्थालाई सबल बनाउने, लोकतान्त्रिक परिपाटीलाई सबल बनाउने र राष्ट्रलाई समुन्नत गतिमा लैजान सक्ने व्यक्तित्वहरूले चाहिँ के गर्नुपर्छ भनेदेखि प्रतिनिधित्व गर्नुपर्छ भन्ने चाहिँ जनताको चाहिँ चाहना छ।
यसमा के देखिन्छ भने आस्थाको राजनीति र पैसाको राजनीतिमा फरक हुन्छ। आस्थाको राजनीति भयो भने सही मान्छे चुनिन्छ सङ्गठनभित्र पनि। पैसाको राजनीति चलखेल भयो भने चाहिँ त्यहाँ राम्रो मान्छे पाउँदैन अनि सङ्गठन धराशायी हुन्छ।
एकदम यहाँले चाहिँ भनेको कुरा सही कुरा हो।
अनि त्यसको लागि चाहिँ जिल्ला जिल्लाले पनि आफ्नो एउटा रणनीति त बनाउनु पर्यो नि। त्यसमा स्याङ्जा जिल्लाले के गर्छ त खै?
होइन, त्यस्तो किसिमको चाहिँ ठुलो किसिमको ठुलो रणनीति चाहिँ गराउन पर्ने हामीसँग छैन। त्यस्तो किसिमले चाहिँ के भनेदेखि जसले चाहिँ पैसाको भरमा चाहिँ के भने राजनीति गर्नुहुन्छ केही समय, त्यो केही समय चाहिँ गर्ने हुने हो। त्यस पछाडि उहाँहरू चाहिँ आफै थन्किनुहुन्छ, जनताले चाहिँ आफै थन्क्याएको इतिहासहरू धेरै छन्, हेर्नुहोस् धेरै ठाउँमा छन्। त्यसैले कसैले पैसाको भरमा, कसैले दादागिरीको भरमा चाहिँ राजनीति गर्यो भन्दैमा चाहिँ के भनेदेखि डराइहाल्नु पर्ने चाहिँ आवश्यकता छैन। निर्बल दुर्बलहरूले चाहिँ एकदम चाहिँ के भनेदेखि निर्बलियाहरूले चाहिँ पैसा नभएकाहरूले पनि जसले समाजको चिन्तन गर्छ, जसले राष्ट्रको चिन्तन गर्छ, जसले चाहिँ के भनेदेखि आम समुदायको चाहिँ चिन्तन गर्छ, त्यो व्यक्तिले चाहिँ प्रतिनिधित्व गर्न पाउँछ। निश्चित रूपमा चाहिँ त्यो व्यक्तिलाई समाजले चाहिँ मान्ने गर्दछ, मान्दछ। त्यसमा चाहिँ यहाँहरू चाहिँ ढुक्क भए हुन्छ।
हस्, धन्यवाद यहाँलाई। अब नेपाली काङ्ग्रेसको स्याङ्जा जिल्ला र समग्र केन्द्रको समेत र यो पुतलीबजार वडा नम्बर 11 को साङ्गठनिक राजनीतिबारे हाम्रो यो बसिबियाँलो कार्यक्रममा यहाँले आफ्नो समय दिएर आफ्ना विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि एउटा छोटो समय चाहिँ बसिबियाँलो कार्यक्रममा दिनुभएको मलाई यहाँलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद।